हो भन्ने मैले बोध गरेको छु। यो देशलाई बचाउनु पर्छ हामीले, यो देशलाई बनाउनु पर्छ हामीले। त्यसो भएको कारणले गर्दाखेरि यो देशलाई बचाउन र बनाउनका लागि युवालाई खोज्दै खोज्दै म आएको छु। श्रम गरिरहेको छ, ढुङ्गा बोकिरहेको छ, तर एक दिन पनि त्यहाँ आउँदैन, उसले हेर्न चियाउन पनि आउँदैन, बरु विरोध गरेर बस्छ। उसलाई म युवा भन्दिनँ। त्यस्तो युवा मन तपाईँहरूसँग छ? म हामी सधैँभरि आन्दोलन गरेर झगडा गर्ने होइन। हामीले मिस्टेक त्यहाँनिर गरेका छौँ, त्यहाँनिर मिस्टेक भएको छ, त्यहाँनिर हाम्रो भुल गल्ती भएको छ। सम्पूर्ण आमा बुवा दाजुभाइ तथा दिदीबहिनीहरूलाई म भन्न चाहन्छु, अब त्यो गल्ती हामीले गर्नु हुँदैन। कारण चाहिँ के हो त भन्दाखेरि हामी पसिना बगाउँदैन नम्बर एकमा, होइन? खालि तपाईँको चाहिँ युवाको पनि दुरुपयोग भएको छ, झगडा मात्रै गरिरहेको छ, रगत मात्रै बगिरहेको छ, पसिना बगाएर रगत बगेर धान उम्रिन्छ, त्यसले पढाउँदैन, राजनीति गर्छ, ठुलो मान्छे म त यो पार्टीको भन्छ, पढाउँदैन। फेरि विद्यार्थी पनि कतिखेर तपाईँको चाहिँ शिक्षा गइहाल्छ र भागेर तल पौडी खेलो माछा मारो भन्छ, होइन? सबैलाई ठग्ने रहेछ। यो देशको भूगोल मात्रै रहने, भोलि राष्ट्रिय झन्डाको ठाउँमा विदेशी झन्डा, के अरे तपाईँको चाहिँ देशको विदेशी झन्डा आइपुग्ने स्थिति आउन आँटिसक्यो। यहाँनिर तपाईँको छैन सबै यस्तो हल्लिरहेको छ, सबैलाई ठग्नु छ, कमिसन खानुपर्ने है। प्रहरी साथीहरूको त्यो बुट किन्नेमा पनि कमिसन हुन्छ अरे। अस्ति भर्खर तपाईँको चाहिँ नयाँ गृहमन्त्री आउँदाखेरि पुरानोले तपाईँको चाहिँ होइन तपाईँको ठगेको कि अहिलेकोले ठगेको भनेर तपाईँको त्यो कुरा निस्केको थियो, होइन? अचम्म लाग्छ, अचम्म लाग्छ भनौँ न सबै मिलेर। कपास यो तिनवटा तपाईँको आधारभूत आवश्यकताका लागि पनि हामीले पसिना बगाउनुपर्छ। पसिना बगाउने मान्छेहरूको खाँचो छ मलाई यो देशलाई। त्यो श्रमदाता खोज्दै म आएको छु, यहाँहरू श्रमदाता बन्न तयार हुनुहुन्छ? अनि के त्यो पैसा चाहिँ तपाईँको चाहिँ लिएर चाहिँ के गर्ने भन्दाखेरि चामल किन्ने, दाल किन्ने, होइन? बाजै तपाईँको खेतबारी चाहिँ लडाइराख्ने अनि हाकिम भएर हिँड्ने, हाकिम अरे क्या डाक्टरसँगले यस्तो गरेर। त्यस्ता नाथे सोच विचारले बन्छ देश, गर्व गर्छौँ। तर हाम्रो सन्तानले, आदरणीय दाजुभाइ दिदीबहिनीहरू, हाम्रो सन्तानले हामीलाई नधिकारुन्। हाम्रो बाजे पुर्खा त थिए, हावाको गफाडीहरू थिए, होइन? मासु भातमा भोट बेच्नेहरू थिए, गफै गफमा तपाईँको चाहिँ एकआपसमा झगडा गर्नेहरू थिए। देशै बचाउन सकेन, हाम्रो देशै तपाईँको छैन अरूको देशमा गाभियो, धिक्कार छ हाम्रो पुर्खालाई भनेर हामीलाई छैन हाम्रो सन्ततिले, हाम्रो छोरा नातिले नभनोस्। के र यो कसम खान्छु म, कुरा बुझ्नुभयो नि है? भ्रष्टाचारको तपाईँको छैन जिरो सहनशीलता छ। मैले भनेको छु, मैले सुम्नीमा र म किराँती कुलको मान्छे, सुम्नीमा पारोहाङ मेरो चाहिँ एउटा आस्थाको पनि हो। भ्रष्टाचार गरेको एक रुपियाँ मात्रै मेरो मुखमा परेको दिन त्यही मेरो मरण होस् भनेर मैले साल्फा सिलिचुङमा कसम खान आएको छु। यस्तो निष्ठा भएको मान्छे, त्यस्ता सम्पूर्ण कानुन कागज तपाईँको छैन कानुनहरू हामी च्यापेर फाल्छौँ। जनताको सेवा सुविधाभन्दा ठुलो हुँदैन कानुन, जनताको जीवनभन्दा ठुलो हुँदैन कानुन। मान्छे मरिसकेको छ, त्यहाँ मर्न आँटिसकेको छ, कागज पुरा गरिहिँड्नुपर्ने। मान्छेलाई बचाउन सुरुमा बिरुवा रोप्दाखेरि मुद्दा लागेको छ मलाई, फुल रोप्दाखेरि मुद्दा, फुल रोप्दाखेरि कसलाई सोधेर रोपिस जङ्गलमा भन्छ, रोप्छु के गर्छस् भनेर रोपेको। अब मैले पो त्यसो भनेर काम गरेँ त अरू पालिकाको मेयरले सक्छ? सक्दैन त। म त जिउ छाडा मान्छे हो, त्यसले गर्दा मात्रै सकेको हो है, त्यही भन्न सक्दिनँ। यसरी नै विदेशी ऋणको भरमा विकास गर्छु, विदेशी ऋण लिएर कर्मचारीलाई पाल्छु, विदेशी ऋणको भरमा छैन।
आजको यस प्रोग्रामको प्रमुख अतिथि त्यसै गरी श्रम संस्कृति पार्टीका केन्द्रीय अध्यक्ष र धरान उपमहानगरपालिकाका मेयर श्री हर्कराज साम्पाङज्यूलाई एकचोटि जोरदार तालीले स्वागत गरौँ। र अबको समयमा भने म हर्कराज साम्पाङज्यूलाई आएर आफ्नो भनाइहरू राखिदिनु हुनको लागि म हार्दिक अनुरोध गर्न चाहन्छु।
यो चाहिँ छैन, यो चाहिँ छैन। हेलो, यो यसको हो। इको बढाउनुहोस्, माइक चेक, माइक चेक, ठिक छ। यो के भयो? गीत पनि सुन्ने होला नि, होइन? अनौठो खालको छौँ हामी, जे होस् नयाँ चाहिन्छ, त्यसले गर्दा होइन, पुरानो त पुरानो भइहाल्यो, नयाँ चाहिन्छ।
अलि धेरै भयो, भयो। पर पर बस्नेहरू पनि यता यता आउनुहोस् है, अब रमाइलो गर्नुपर्छ। पर बस्नेहरू पनि आउनुहोस् है यता। यो खै के गर्ने, यो हाम्रो प्रविधिमा कमजोर छ देश, अब यहाँको लाइनै रहेनछ। बोल्दा बोल्दै माइकको ब्याट्री सकेर टोक्नु नि भन्नु कि भने होइन, हामी धरानमा टोकेर काम चलाउँछ। अहिले यो सकिराखेको छ। एनिवेज, बोरिङ हुँदैन मेरो कुरा सुन्न, रमाइलो टाइपको हुन्छ। ठिक छ, धन्यवाद छ हाम्रो उद्घोषक मित्रलाई। हाम्रो ब्यानर पछाडि छ, अगाडि हामी छौँ, हामीले छेलिसकेका छौँ। त्यहाँ के लेखेको छ भन्दाखेरि श्रम संस्कृति पार्टी होइन, त्यहाँ विभिन्न नाराहरू पनि छन्। भेटघाट, सङ्गठन विस्तार तथा पार्टी प्रवेश कार्यक्रमका सभाध्यक्षज्यू, मञ्चमा आसीन मैले मान्नुपर्ने अतिथिज्यूहरू, हाम्रो अब पार्टी भन्छौँ हामी, खास पार्टी भन्न मन लाग्दैन, पार्टीले वाक्क दिक्क आजित भएको, तैपनि अब फेरि त्यही नगरी नहुने रहेछ क्या। त्यो कसो रहेछ भनेदेखि अब त्यो ढल सफा गर्नलाई त्यो ढलभित्रै हाम फाल्नु पर्ने रहेछ नि त। त्यसले गर्दाखेरि निर्वाचन आयोगमा हामीले पनि एउटा सङ्गठन दर्ता गरेका छौँ, पार्टी नै भनिएको छ र पार्टी नै भनौँ। हाम्रा पार्टीका विभिन्न तहका मित्रहरू, उपस्थित सम्पूर्ण भोजपुरवासी आमा बुवा दाजु भाइ दिदी बहिनी भान्जा भान्जी र जेन्जीहरू, विभिन्न ठाउँबाट पाल्नुहुने सम्पूर्ण महानुभाव, मैले मान्नुपर्ने मान्यजन अभिभावकज्यूहरू, श्रमको जय श्रमदान भन्न चाहन्छु। सबैजनालाई धन्यवाद दिन चाहन्छु। सबैभन्दा पहिला तपाईँहरूले अत्यन्तै राम्रो स्वागत गर्नुभएको छ। फुलको माला यति धेरै लगाइदिनु भयो होइन, दुई चार डोको छ हाम्रो त्यहाँ, फुलै फुल फुलै फुल, मालै माला, सम्मानै सम्मान, स्वागतै स्वागत देख्दाखेरि तपाईँहरूको मन कस्तो छ भन्ने कुरा त्यहीँ देखिन्छ। पाहुनालाई देवता सम्झने संस्कार र संस्कृतिमा हुर्किएका नेपाली हामी, त्यो संस्कार र संस्कृति जीवित रहेको यो अत्यन्तै सुन्दर भोजपुरवासी सम्पूर्ण महानुभावहरूलाई हार्दिक धन्यवाद दिन चाहन्छु स्वागत सम्मान गर्नुभएकोमा। यो प्रत्येक माला जुन तपाईँले मलाई लगाइदिनु भएको छ, प्रत्येक खदा जुन तपाईँले मलाई लगाइदिनु भएको छ, प्रत्येक फुलको गुच्छा जुन तपाईँले मलाई दिनुभएको छ, त्यो जिम्मेवारी हो भन्ने मलाई लाग्छ। त्यो चाहिँ एउटा सम्मान रहेछ। मैले थाहा रहेछ फोटो खिच्ने रमाइलो गर्ने भन्ने होइन, त्यो गम्भीर एउटा जिम्मेवारी हो भन्ने मैले बोध गरेको छु है। म यो भोजपुरको माटोको कसम खाएर भन्न चाहन्छु, तपाईँहरूले गर्नुभएको आशा, गर्नुभएको विश्वासमा धोका हुने छैन, हामी काम गर्नेछौँ। यहाँहरू सबैजनालाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। विविध कारणले गर्दाखेरि हामी अलि ढिला पनि भयौँ, अब आउँदाखेरि ढिलो पनि भयो, फेरि हाम्रो साउन्ड सिस्टम अलिअलि होइन लाइन पनि गइराखेको, कहिले लाइन नजाने मान्छेलाई नै मन्त्री बनाइदिएको, झन् लाइन गएको गएकै गरिराखेको छ, त्यो चाहिँ अलिकति बुझ्न नसकेको। लाइन गइरहेको छ, पिखुवा खोला बगिरहेको छ तल, त्यो पिखुवाबाट हामी हाइड्रो निकाल्न सक्दैनौँ, त्यो खालको अवस्था हाम्रो छ, त्यो नाजुक अवस्था है। यी सम्पूर्ण कुराहरूले गर्दाखेरि तपाईँहरूलाई दिगदार लागेको हुनसक्छ। अघिल्तिर तपाईँहरू उभिराख्नु भएको छ, हामी बसिरहेको छौँ, कस्तो अप्ठ्यारो लागेर दुई चारवटा कुर्सी चाहिँ त्यहाँ दियौँ होइन, केही छैन, यसरी उभिएर यहाँहरूले सुनिराख्नु भएको छ। तपाईँहरूको यो धैर्यतालाई म सलाम गर्न चाहन्छु, हार्दिक धन्यवाद दिन चाहन्छु। धान रोप्ने समय, धान काट्ने समय होइन, यी दुईवटा समयमा विशेष गरी हामी किसानहरू, म पनि किसानै हुँ, म खोटाङमा जन्मेको, यहाँदेखि यो डाँडा यही बाटो हुँदै जान्थेँ। आज त्यो पुरानो बाटो हिँड्दै जाँदाखेरि कस्तो अनुभव भएको, पहिलाको झलझली आइराखेको थियो, हामी आइराखेका थियौँ, हामी र्यालीमा आइराखेका थियौँ। त्यो दिनहरू मैले चाहिँ सम्झिरहेको थिएँ। त्यो तपाईँको चाहिँ पारी रिमझिम ठाडो पसल के भन्छ अरे मासतिर बाक्सोरी, आहाले बाक्सोरी धोत्रे हुँदै गिद्धे डाँडा कटेर पारीपट्टि छ मेरो जन्मस्थल, मेरो घर। र त्यो दिनहरू पनि याद आयो। यहाँहरू सबैजनालाई दूर नमानिकन दुई चारवटा कुराहरू म राख्छु होइन, सुनिदिनका लागि मैले आह्वान गर्न चाहन्छु, अनुरोध गर्न चाहन्छु। हामी सबै किसान हौँ, त्यसले गर्दाखेरि अब धान तपाईँको छैन होइन, अब रोपेर मात्रै हुँदैन, अहिले चाहिँ हुलाइएन भने फेरि तपाईँको होइन चरामुसाले खान्छ, नष्ट भएर जान्छ भनेर अहिले हामी अत्यन्तै व्यस्त छौँ। त्यो व्यस्त समयबाट पनि यहाँहरूले समय निकालेर आउनुभएकोमा हृदयदेखि धन्यवाद दिन चाहन्छु। अब सबै मिलेर एउटा गीत गाउँ। म चाहिँ गीत गाउने गर्छु र गीत गाउन पनि लगाउँछु। सबैजनाले वरिष्ठ गायक शम्भु राई हुन त शम्भु राई दाई मात्रै होइन, तपाईँको छैन अरू पनि थुप्रै थुप्रै गायकहरू जन्मिनु भएको छ। मैले अहिले चाहिँ उहाँलाई स्मरण गरेँ। शम्भु राई जन्मिनु भएको गाउँमा पक्कै पनि होइन राम्रो राम्रो स्वर भएको युवाहरू होइन युवतीहरू सबैजना, फेरि हाम्रा अग्रजहरू पनि खतरा है गायकमा चाहिँ हुनुहुन्छ। एकचोटि हम भनौँ त, सबैले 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 भनौँ न, देशका लागि गाउने हो है, देशका लागि गाउने। पछाडि पनि हम भनौँ त, पछाडि उभिनेहरूले अहम हो। यो देशमा युवा खोजेर हिँडेको मान्छे हो म। एउटा गीत युवा खोज्दै हिँडेको गीत गाउँ है त ल। म जसो भन्छु त्यसै भन्नुहोस् है, हुन्छ? ल तयार हो? ए युवा तिमी कहाँ छौ? सबैले गाइदिनु होला, सबैले नलजाइकन गाउनु होला ल। देशलाई सम्झेर लाज मान्नु हुँदैन। भ्रष्टाचार गर्न, चोर्न, अनैतिक काम गर्न चाहिँ लजाउने हो है। प्रहरी साथीहरूले पनि गाइदिँदा हुन्छ। ए युवा तिमी कहाँ छौ? बतासले सोधिरहेछ, देशमाथि उठाउन आकाशले खोजिरहेछ। सबैले गाउनु होला, फेरि गाउँ है त, अझै बेटर गाउँ। ए युवा तिमी कहाँ छौ? बतासले सोधिरहेछ, देशमाथि उठाउन आकाशले खोजिरहेछ। ए युवा तिमी कहाँ छौ? शहीदले चाहे जस्तो आएको छैन शासन,
शहीदले खोजे जस्तो आएको छैन शासन।
शहीदले चाहे जस्तो आएको छैन शासन।
शहीदले खोजे जस्तो आएको छैन शासन।
गरिब मर्ने भोकै पर्ने उस्तै छ नि चलन।
गरिब मर्ने भोकै मर्ने उस्तै छ नि चलन।
पानी। ए युवा तिमी कहाँ छौ? सबैले गाइदिनु होला, देशलाई सम्झेर सबैले गाइदिनु होला प्लिज। सिमानाको पिलरसँगै ढलेको छ यो देश,
सिमानाको पिलरसँगै ढलेको छ यो देश।
सिमानाको पिलरसँगै ढलेको छ यो देश।
सिमानाको पिलरसँगै ढलेको छ यो देश।
भ्रष्ट अनि दुष्टहरूको चलेको छ यो देश।
अनि दुष्टहरूको चलेको छ यो देश।
ए युवा तिमी कहाँ छौ? सबैले गाइदिनु होला।
कहाँ छौ?
समयले खोजिरहेछ,
समयले खोजिरहेछ।
देशमाथि उठाउन आकाशले खोजिरहेछ।
माथि उठाउन आकाशले खोजिरहेछ।
ए युवा तिमी कहाँ छौ?
युवा तिमी कहाँ छौ?
युवाहरू खोज्दै खोज्दै त्यस्तो युवा जुन देश, त्यस्तो युवा जुन युवालाई यो देशको माया लागेको होस्, त्यस्तो युवा जुन युवाले यो देशको लागि पसिना बगाउन चाहेको होस्, त्यस्तो युवा खोज्दै खोज्दै वर्षौं पहिलादेखि हिँड्दै गरेको, हिँडिरहेको युवालाई खोज्दै बाँचिरहेको एउटा अभियन्ता हो हर्क साम्पाङ। त्यो युवा मैले भोजपुरमा भेट्न सक्छु त? हो, यतिका धेरै युवा साथीहरूलाई मैले देख्दाखेरि अत्यन्तै म हर्षित छु आज। त्यो गीतले भने जस्तो है, त्यो गीतले भने जस्तो आकाशले खोजिरहेको छ। कहाँ हो त? आकाशले नदेख्ने कुनै जमिन छ? छैन। बतासले, बतास नपुग्ने, हावा नपुग्ने ठाउँ कहीँ कतै छ? छैन। बतासले, हावाले सोधिरहेको छ, आकाशले खोजिरहेको छ, आज युवा कहाँ छ भन्दा आज युवा विभिन्न खालका छैन नहुने नहुने कुराहरूमा दुरुपयोग भएर नष्ट भइरहेको छ, काटमारमा लागिरहेको छ, राजनीतिक गुण्डागर्दीमा पनि फसिरहेको छ। आजको युवा अल्छी युवा हुनुभयो। त्यसो भएको कारणले गर्दाखेरि युवाहरूलाई जाँगरिलो बनाउनु पर्छ भन्ने एउटा आह्वान लिएर, एउटा चाहिँ आवाज लिएर हामी यहाँ आएका छौँ। म यहाँहरू सबैजनालाई भन्न चाहन्छु, तपाईँहरूले भन्नुहोला हर्क साम्पाङले पार्टी खोल्यो, अब पार्टी विस्तारका लागि आयो है, पार्टीको कार्यकर्ता खोज्दै यहाँ आयो भन्नु तपाईँहरूले चाहिँ लागिराख्नु भएको होला, तर त्यसो होइन। म तपाईँहरूलाई बोलाउनका लागि आएको छु, म श्रमदाता खोज्दै खोज्दै आएको छु। यो देशलाई बचाउनुपर्छ हामीले, यो देशलाई बनाउनुपर्छ हामीले। त्यसो भएको कारणले गर्दाखेरि यो देशलाई बचाउन र बनाउनका लागि युवालाई खोज्दै खोज्दै म आएको छु। ज्येष्ठ नागरिकहरू हुनुहुन्छ, ए यसले त युवालाई खोजेको रहेछ, हाम्रो के काम भनेर उठेर नगइदिनु होला है। विचारले मान्छे युवा हुने हो। एउटा 16 वर्षको केटो अथवा चाहिँ भर्खरको जेनजी, तर उसले चाहिँ होइन नयाँ सोच विचार राख्दैन, उसको सोच विचार परिवर्तन हुँदैन भने उसलाई युवा भन्न मिल्दैन, म युवा भन्दिनँ। तर एउटा 80 वर्षको म चाहिँ श्रमदान गर्ने मान्छे, धरानमा श्रमदानको अभियान चलाएको 4 वर्ष जति हुन आँट्यो, त्यहाँ सबभन्दा बुढो एकजना होइन वृद्ध, हुन त म पनि बुढो भइसकेकै अवस्था हो, एकजना वृद्ध चाहिँ श्रमदाता हुनुहुन्छ, उहाँ 87 वर्ष पुग्नुभयो, जहिले आउनुहुन्छ श्रमदानमा है, उहाँलाई म युवा भन्छु। तर हजारौँ युवाहरू त्यस्ता छन् जुन युवाहरूले धरानमा, धरान उपमहानगरपालिकाको प्रमुखले 4 वर्षसम्म धरान बनाउनका लागि कठोर श्रम गरिरहेको छ, ढुङ्गा बोकिरहेको छ, तर एक दिन पनि त्यहाँ आउँदैन, उसले हेर्न चियाउन पनि आउँदैन, बरु विरोध गरेर बस्छ, उसलाई म युवा भन्दिनँ। त्यस्तो युवा मन तपाईँहरूसँग छ? म त त्यस्तो युवा मन छ? त्यस्तो युवा मन तपाईँहरूसँग हुनुपर्छ। आदरणीय दाजुभाइ दिदीबहिनीहरू, त्यो युवाको खोजी हामी सबैले गरौँ, त्यो युवाको खोजी हामी सबैले गरेर यो देशलाई बनाउनतर्फ लागौँ, यो देशलाई बचाउनतर्फ लागौँ। यहाँहरू सबैजनालाई म धन्यवाद दिन चाहन्छु। देश बिग्रिएको कुरा हामी गरिरहन्छौँ। देशमा भ्रष्टाचार भयो, देश बिग्रियो, यस्तो भयो उस्तो भयो भन्छौँ। देश बिग्रिनुमा धेरै कारणहरू हुन सक्छन्।
खोज्दै जाँदाखेरि, बुझ्दै जाँदाखेरि। तर ती कारणहरू मध्येको एउटा प्रमुख कारण चाहिँ युवाको दुरुपयोग हो। युवालाई हामीले राजनीतिक गुण्डागर्दीमा लगायौँ। युवालाई तपाईँको छैन केही पैसा दिन्छु, केही पद दिन्छु, तँलाई यस्तो कमिसन हुन्छ, तँलाई यति ठेक्का पारिदिन्छु भनेर हामीलाई सुनिराख्नु भएको छ, हेरिराख्नु भएको छ। यहाँ सबैजना युवालाई म भन्न चाहन्छु, अब राजनीतिक गुण्डागर्दीमा युवा दुरुपयोग हुनु हुँदैन। देशको शक्ति भनेको जनशक्ति हो। जनशक्ति भनेकै मुख्य जनशक्ति भनेको युवा शक्ति हो। युवा शक्तिलाई नै हामीले राजनीतिक गुण्डा बनाइसकेपछि उसलाई झगडा गर्नतर्फ, उसलाई भ्रष्टाचार र कमिसनतर्फ हामीले चाहिँ डोराइसकेपछि यो देशको भविष्य राम्रो हुन्छ, वर्तमान राम्रो हुन्छ भनेर हामीले कल्पना गर्न सक्दैनौँ। त्यसो भएको कारणले आदरणीय दाजुभाइ दिदीबहिनीहरू, आदरणीय युवाहरू, आदरणीय जेनजीहरू, म भन्न चाहन्छु हामीले युवालाई दुरुपयोग गर्न छोडौँ र युवा मित्रहरूलाई पनि भन्न चाहन्छु, हामी कता जाँदैछौँ, कसले हामीलाई के भनेर भुलाइरहेको छ, को के भनेर हामीलाई परिचालन गरिरहेको छ भन्ने कुरामा तपाईँहरू अब सचेत बन्नुपर्छ र सहीको पक्षमा मात्रै तपाईँहरू चाहिँ सही बाटोमा मात्रै डोरिनुपर्छ, त्यस बाटोमा मात्रै तपाईँ हिँड्नुपर्छ। म त्यो भन्न चाहन्छु, युवाको दुरुपयोग नहोस्, खबरदारी गर्नुपर्छ हामी सबैजनाले। आदरणीय भोजपुरवासी आमा बुवा दाजुभाइ तथा दिदीबहिनीहरू, यहाँहरू सबैजनालाई यो कार्यक्रममा हार्दिक धन्यवाद दिँदै हार्दिक स्वागत गर्न चाहन्छु। म केही लामो कुरा हुन सक्छ, केही कुराहरू अलिकति दुई चारवटा कुरा अरू वक्ताहरूको भन्दा मेरो अलिकति लामो हुन सक्छ, तपाईँहरू दिगदार नमानिकन सुनिदिनु होला र सुनेर बुझ्ने कोसिस गरिदिनु होला। म त्यो भन्न चाहन्छु, किनभने सधैँ सधैँ हाम्रो भेट हुन सक्दैन, सधैँ सधैँ तपाईँको चाहिँ समयले हामीलाई साथ दिन सक्दैन। युवालाई, जेनजीलाई दुरुपयोग गरेर विभिन्न खालका तपाईँको चाहिँ हत्कण्डा मचाउने मानिसहरू पनि छन् यहाँ। बिचरा जेनजीलाई के थाहा हुन्छ होइन, भर्खरका छैन अल्लारे ठिटाहरू ठिटीहरू लाइन लागेर कुदिनेको देख्छु, लाइन लागेर झगडा गर्नुपर्छ भनिनेको देख्छु। त्यसरी चाहिँ यहाँ पनि थुप्रै जेनजीहरू आउनुभएको छ। म यी सम्पूर्णलाई भन्न चाहन्छु, तपाईँ कता जाँदै हुनुहुन्छ र कसले तपाईँलाई के को लागि बोलाउँदै हुनुहुन्छ भन्ने कुरा राम्रोसँग बुझेर मात्रै त्यसतर्फ तपाईँ उन्मुख हुनुहोला। म सम्पूर्णलाई विनम्रताका साथ अनुरोध गर्न चाहन्छु। विभिन्न प्रयोग गरिरहेका छन् युवालाई। माथिको मान्छेलाई थाहा हुन्छ, उसलाई चाहिँ तपाईँको विभिन्न कुराहरू थाहा हुन्छ, तलतिर भन्दैन यस्तै उस्तै भनेर उफ्रेको उफ्रेकै, सबै उफ्रेको उफ्रेकै, आन्दोलन मात्रै गर्नुपर्छ भनेको भनेकै, आन्दोलन मात्रै गर्नुपर्छ भनेको भनेकै है। काठमाडौँमा जहिले आन्दोलन, काठमाडौँमा मात्रै नभएर अब त सहरका तपाईँको चाहिँ देशका सम्पूर्ण सहरहरूमा चाहिँ आन्दोलन मात्रै हुने खालको वातावरण बनिरहेको छ। यहाँ सुरक्षाकर्मी साथीहरू बसिराख्नु भएको छ है। सुरक्षाकर्मीको काम जतिको गाह्रो काम मैले केही पनि देखिनँ। जहिले पनि आन्दोलन, जहिले पनि लफडा, जहिले पनि अशान्ति, जहिले पनि झगडा। यो बिउ कहाँबाट रोपियो र किन रोपियो? त्यो झगडा र त्यो लफडामा जेनजीलाई कसले प्रयोग गरिराखेको छ? यो विषयमा हामीले तपाईँको चाहिँ जेनजीहरूले पनि सोच्नुपर्छ, हामी सबैले सोच्नुपर्छ। यो देशमा युवा शक्तिलाई हामी श्रममा जोड्न चाहन्छौँ, उत्पादन र निर्माणमा जोड्न चाहन्छौँ। आदरणीय दाजुभाइ दिदीबहिनीहरू, सम्पूर्ण युवालाई अघि भर्खरै मैले चाहिँ एउटा गीतबाट सुरु गरेँ मेरो कुरा। त्यो गीतले भने जस्तो यो देशमा होइन तपाईँको चाहिँ शहीदहरूले रगत बगाएर आफ्नो ज्यानको आहुति दिएर बिते, ती शहीदहरूले तपाईँको चाहिँ आफ्नो ज्यान चाहिँ धेरै थियो र होइन सस्तो थियो र ज्यान दिएको हो र होइन नि। एउटा आमूल परिवर्तन आओस् भन्न खातिर चाहिँ तपाईँको शहीद भइराखेको छ, तर शहीदले देखेको सपना जस्तो शासन आएको छैन। हामीलाई लडाउँछन्, जुदाउँछन्, मारामार काटामार गर्छन्, भरे तपाईँको एउटा स्वार्थीले तपाईँको चाहिँ सत्ता भोग गर्छ है। हाम्रो रगतमा टेक्दै टेक्दै गएर सत्ताको कुर्सीमा आसीन हुन्छ। त्यसो भएको कारणले गर्दाखेरि हामी लड्न व्यर्थ छ। हाम्रो उद्घोषणको तपाईँको चाहिँ गीतले, हाम्रो कार्यक्रमको तपाईँको चाहिँ उद्घोष गीतले भने जस्तो रगत होइन पसिनाले भिजाउनुपर्छ यो देश। यो माटोलाई तपाईँले चाहिँ अहिले उठाएर सुन्नुभयो भने यो माटोमा रगत मात्रै गनाउँछ है। हाम्रो पुर्खाको रगत, हाम्रो तपाईँको साथीभाइको रगत, आउँदो पुस्ताको चाहिँ बग्नेवाला रगत मात्रै गनाउँछ, तर पसिना गनाउँदैन। हामीले मिलेर कहिले पनि श्रम गरेनौँ। हामीले चाहिँ आफ्नो पेटको लागि त गरिराखेका छौँ होइन, धान मकै कोदो चामल रोपिरहेका छौँ, तर देशको लागि एक थोपा पसिना बगायौँ। आज म सम्पूर्ण नेपाली समाजलाई प्रश्न गर्न चाहन्छु, देशका लागि भनेर एक थोपा पसिना बगायौँ?
तर यो दल र त्यो दल, यो पार्टी र त्यो पार्टी, यो सिद्धान्त र त्यो सिद्धान्त, यो जाति र त्यो जाति, यो धर्म र त्यो धर्म भनेर हामी सधैँभरि आन्दोलन गरेर झगडा गर्ने होइन। हामीले मिस्टेक त्यहाँनिर गरेका छौँ, त्यहाँनिर मिस्टेक भएको छ, त्यहाँनिर हाम्रो भुल गल्ती भएको छ। सम्पूर्ण आमा बुवा दाजुभाइ तथा दिदीबहिनीहरूलाई म भन्न चाहन्छु, अब त्यो गल्ती हामीले गर्नु हुँदैन। यो देश नबन्नुको कारण, देश भत्कनुको कारण, अर्को कारण, म सबै कारण त यहाँनिर भन्न सक्दिनँ, किनभनेदेखि समय हामीसँग छैन। कुनै दिन त्यस्तो समय मिलेको बेलामा म बेली विस्तारमा भन्नेवालामा छु। अर्को कारण चाहिँ के हो त भन्दाखेरि हामी पसिना बगाउँदैनौँ नम्बर एकमा, होइन? खालि तपाईँको चाहिँ युवाको पनि दुरुपयोग भएको छ, झगडा मात्रै गरिरहेको छ, रगत मात्रै बगिरहेको छ, पसिना रगत बगेर धान उम्रिन्छ? फल्दैन। पसिना बगिसकेपछि मात्रै मकै र धान चामल हुने हो। हामी यहाँ किसानै किसान छौँ, खेती नै खेती हाम्रो वरिपरि छ। मैले यहाँनिर आधुनिकताको गफ छाटेर हुँदैन, खेतीकै कुरा गर्नुपर्छ। हाम्रो खेतीको कुरा गर्ने हो भने हामीले पसिना बगाउनुपर्छ, अनि नै तपाईँको चाहिँ अन्न फल्छ, अनि नै हामीले भात खाने होला। त्यसो भएको कारणले गर्दाखेरि युवालाई हामीले झगडा गराउनतर्फ लानु हुँदैन, पसिना बगाउनुपर्छ। अर्को कुरा चाहिँ तपाईँको के छ भने हाम्रो देश नबन्नुको कारण चाहिँ हामी बेइमान छौँ, हरेक कुरामा बेइमानी। त्यो बेइमानी चाहिँ किन हुँदो रहेछ भने हाम्रो ठुलो नेता कस्तो छ त्यस्तै बन्न खोजिँदो रहेछ। अहिले म हेर्छु, मैले यो श्रमदानको टी सर्ट लाएर आएको छु, होइन? मैले चाहिँ टी सर्ट लाएर त्यहाँ मुना उभिराख्नु भएको छ, हो कि होइन? है, म एउटा अगुवाको रूपमा आएको छु, म आफूलाई नेता सम्झिँदिनँ। नेता भनेको त्यो एकदम तपाईँको चाहिँ नराम्रो शब्द पनि भयो, हामी श्रमदाता मात्रै भन्छौँ। हाम्रो पार्टीमा अघि भर्खर हाम्रो पूर्ववक्ता साथीले पनि भनिसक्नु भएको छ है। म अगुवा जस्तो छु, उहाँ पनि त्यस्तै हुनुहुन्छ। अब माथिको ठुलो मान्छेले नै देश कसरी बेच्ने, नदीनाला कसरी बेच्ने, भ्रष्टाचार कसरी गर्ने, कोठाको कोठा पैसा कसरी राख्ने, 33 केजी सुन कसो गरी हिँड्ने भन्ने कुरा उनले सोचेपछि सबै त्यसको तलतिरको कर्मचारी, त्यसको तलतिरको नेताहरू सबै भ्रष्ट। अनि राजनीति गर्नु चाहिँ के को लागि भन्दाखेरि लगानी लगाएर व्यापार गरे जस्तो के, होइन? त्यो खालको चाहिँ माथिको मान्छे भइसकेपछि चाहिँ सबै मान्छे चाहिँ ठग, सहकारीहरू ठगेकै छ, ब्याङ्कहरू ठगेकै छ, होइन? सबै मान्छे ठगेकै छ। यो ठग्ने प्रवृत्तिको विरुद्धमा हामी तपाईँ अब उठ्नुपर्छ। श्रम संस्कृति के हो भन्ने बारेमा मैले तपाईँहरूलाई बुझाउँदाखेरि श्रम संस्कृति भनेको यस्तो संस्कृति हो जसले इमान्दारिताको कुरा गर्छ, मान्छेलाई इमान्दार बन्नुपर्छ भन्छ। बोर लाग्यो? बोर लाग्यो भने भन्नुहोस्, फेरि म गीत सुनाउँछु। आदरणीय आमा बुवा दाजुभाइ दिदीबहिनीहरू, हामी सबैले बुझ्नुपर्ने कुरा छ। हामी समाज पनि अलिकति ठगौँ कि भन्ने खालको छौँ। मैले धेरै ठाउँमा उदाहरण लिएको कुरा म यहाँ भन्छु। दसैँ तिहार आयो भने गाडी भाडा बढिहाल्ने, होइन? तपाईँको चाहिँ अलिकति अस्ति बाढी पहिरो गयो, विपद आयो, होइन? सडकको तपाईँको चाहिँ तल जमिनको यातायातको तपाईँको चाहिँ ठप्प भएपछि प्लेन भाडा डबल गरिहाल्नु पर्ने। सबैजनालाई ठग्नु रहेछ यो देशमा, सबैजनालाई ठग्नु रहेछ। टिचरहरू पढाउँदैन, राजनीति गर्छ, ठुलो मान्छे म त यो पार्टीको भन्छ, पढाउँदैन। फेरि विद्यार्थी पनि कतिखेर तपाईँको चाहिँ शिक्षक गइहाल्छ र भागेर तल पौडी खेलो माछा मारो भन्छ, होइन? सबैलाई ठग्नु रहेछ। भात नखाइकन अब त्यसले त भाषण चाहिँ गर्यो, भात चाहिँ के पकायो त भोट हाल्ने बेला, होइन? बुफे वरिपरि यसो चाहिँ अलिकति सेन्टरहरू छ भने भोट हालौँ, होइन भने त्यो त फोकटको रहेछ भन्ने। सबैलाई ठग्नु पर्ने रहेछ यो देशमा। अब हामी सबै त्यो खालको भएको कारणले ठगहरूको देश भयो यो। अहिले हाम्रो देश उलट पलट भइरहेको छ, यस्तो भइरहेको छ यो देश, होइन? यो देशको भूगोल मात्रै रहने, भोलि राष्ट्रिय झन्डाको ठाउँमा विदेशी झन्डा, के अरे तपाईँको चाहिँ देशको विदेशी झन्डा आइपुग्ने स्थिति आउन आँटिसक्यो। यहाँनिर तपाईँको छैन सबै यस्तो हल्लिरहेको छ, सबैलाई ठग्नु छ, कमिसन खानुपर्ने है। प्रहरी साथीहरूको त्यो बुट किन्नेमा पनि कमिसन हुन्छ अरे। अस्ति भर्खर तपाईँको चाहिँ नयाँ गृहमन्त्री आउँदाखेरि पुरानोले तपाईँको चाहिँ होइन, तपाईँको ठगेको कि अहिलेकोले ठगेको भनेर तपाईँको त्यो कुरा निस्केको थियो, होइन? अचम्म लाग्छ, अचम्म लाग्छ भनौँ न, सबै मिलेर छक्क पर्छ भनौँ न, छक्क पर्छ सबैले भनौँ न, के लजाइराख्नु, छक्क पर्छ भन्नु न, छक्क पर्छ। आजदेखि हामी होइन नयाँ जीवन, आजदेखि हामी नयाँ जीवन धारण गर्नेछौँ, नयाँ सोच विचारका साथ जानेछौँ। यहाँबाट त्यतिकै फोकट हामी जान पाउँदैनौँ है।
हाम्रो सोच विचारमा परिवर्तन ल्याउनुपर्छ। आदरणीय दाजुभाइ दिदीबहिनीहरू, श्रम संस्कृति भनेको के हो? यो संस्कृति अरू पार्टीको आफ्नो नाम हो होइन, थुप्रो छ त के के बाद यो त भन्दाखेरि संस्कृति भन्ने बित्तिकै चाहिँ हामी सिकाउन चाहन्छौँ मान्छेलाई काम गर्ने संस्कृति। काम गर्ने संस्कृतिले मान्छेलाई इमान्दार बनाउँछ, ठगेर खाँदैन है, ठगेर खाँदैन, चोरेर खाँदैन, ढाँटेर खाँदैन। त्यस्तो एउटा संस्कृतिको कुरा हामीले गर्न चाहेका छौँ। यहाँहरू सबैजनालाई म त्यो अनुरोध गर्न चाहन्छु। यहाँहरू सबैजनालाई मैले धेरै भनेको कुराहरू नै यहाँ दोहोऱ्याइरहन चाहन्न। श्रम संस्कृति भनेको त्यस्तो संस्कृति जुन संस्कृतिले हामीलाई काम गर्नतिर लैजान्छ है, हामीलाई काम गरौँ है मिलेर भन्नेतर्फ लैजान्छ। मैले भने अघि श्रम र श्रमदान दुईटा फरक कुराहरू हुन्। श्रम भनेको हामीले गरिराखेका छौँ होइन, पेटको लागि त जसले पनि गरेको छ, चराले पनि गरेको छ, मुसाले पनि गरेको छ, कमिलाले पनि गरेको छ, झिँगाले पनि गरेको छ। हामीले पालेको चौपायाहरू गाईबस्तु छोडी पठायो भने त्यो भोकले मर्दैन, उसले जिउपाला गर्छ है। तपाईँहरूलाई लाग्ला कुखुरा सुँगुर मैले पालेको छोडिदियो भने मर्छ भने के को मर्थ्यो, झन् मोटाइरहेको हुन्छ है। जिउपाला त सबैले गर्छ, सबै जन्तु जनावरले गर्छ, तर हाम्रो अगाडि दुईटा जिम्मेवारी छ, एउटा पेट, अर्को देश। पेट तपाईँको हो, परिवार तपाईँको हो, पेट पाल्ने जिम्मेवारी तपाईँको हो भने यो देश पाल्ने जिम्मेवारी, देश बनाउने जिम्मेवारी पनि तपाईँको हो। किनभने यो देश तपाईँको हो कि होइन? सबैलाई म भन्न चाहन्छु, पछिल्तिरबाट युवाले भन्नुहोस् त, तपाईँहरूको यो देश हो कि होइन? यदि यो देश तपाईँको हो भने यो देश बचाउने र बनाउने जिम्मा पनि तपाईँको हो। अब देश बनाउने र बचाउने त कसरी होइन? देश बनाउने त बनाउने कसरी बनाउने त? भाषण गरेर बन्दैन, बन्दैन, भाषण गरेर कुरा गरेर बन्दैन, किताब लेखेर पनि बन्दैन है, ठुल्ठुलो ग्रन्थ लेखेर पनि बन्दैन। देश बन्छ त सिर्फ पसिना बगाएर। किनभने अहिले यहाँ म 10 घन्टा भाषण गरिदिन्छु, तर भरे गएर मलाई भोक लाग्छ, भोक लागेको त्यो चाहिँ त भात कहाँबाट आउँछ भन्दाखेरि पसिनाबाट आउने हो कि होइन? हामीले लगाइराखेको यो लुगा, यो लुगाको कच्चा पदार्थ पनि कृषिबाटै आउने हो। पसिना नबगाइकन कृषिको तपाईँको छ भने त्यो कच्चा पदार्थ आउने कुरा भएन। त्यसो भएको कारणले गर्दाखेरि घाँस, बाँस, कपास यो तिनवटा तपाईँको आधारभूत आवश्यकताका लागि पनि हामीले पसिना बगाउनुपर्छ। पसिना बगाउने मान्छेहरूको खाँचो छ मलाई यो देशलाई, त्यो श्रमदाता खोज्दै म आएको छु। यहाँहरू श्रमदाता बन्न तयार हुनुहुन्छ? श्रमदाता बन्न तपाईँहरू तयार हुनुहुन्छ? यदि त्यसो हो भने यो देश पक्का बन्छ, यो देश बन्छ नै बन्छ, बन्छ कि बन्दैन भन्ने कुरामा दुविधा हुनेवाला छैन। श्रमदाता को श्रमदाता भन्दाखेरि श्रमदाता भन्ने बित्तिकै यो देशलाई माया गर्ने मान्छे, देशको लागि पसिना बगाउने मान्छे, यो देश पनि मेरो हो भन्ने मान्छे, त्यो जिम्मेवारी लिने मान्छे, त्यो देशभक्त मान्छे, त्यो तपाईँको चाहिँ राष्ट्रप्रेमी मान्छे श्रमदाता भएको कुरा म यहाँहरूलाई जानकारी गराउन चाहन्छु। अब श्रम संस्कृतिले गर्न खोजेको के हो भनेर धेरैलाई लागेको होला। हामी मान्छेको सोच विचारलाई बदल्न चाहन्छौँ। तपाईँको सोच विचार नबदलुन्जेलसम्म यहाँनिर हामीले चाहिँ राम्रो यो चाहिँ तपाईँको चौरी बनाइदिएर पनि, राम्रो बाटो बनाइदिएर पनि हुनेवाला केही पनि छैन। भौतिक विकास भन्दा ठुलो हुन्छ चेतनाको विकास, भौतिक विकास भन्दा ठुलो हुन्छ बौद्धिकताको विकास। हाम्रो चाहिँ सोच विचारमा आउने विकास, परिवर्तन, सकारात्मक परिवर्तन। हाम्रो सोच विचार चाहिँ तपाईँको चाहिँ नराम्रो छ भने हामी जति नै राम्रो सहरमा बसे पनि, जति नै तल्ले घरमा बसे पनि प्रगति उन्नति हुनेवाला छैन। विकृति भइ नै रहन्छ, विभेद भइ नै रहन्छ, झगडा भइ नै रहन्छ, नोक्सान भइ नै रहन्छ, मान्छे मरि नै रहनुपर्छ, काटामार भइ नै रहन्छ। यहाँहरू सबैजनालाई म भन्न चाहन्छु, यहाँहरू सबैजना मिलेर यो श्रम संस्कृतिलाई फैलाउनु होला। यो भोजपुरमा हामी सधैँ सधैँ आइराख्न भ्याउँदैनौँ। भोजपुर बनाउने भनेको भोजपुरकै श्रमदाताले हो है। त्यसो भएको कारणले गर्दाखेरि भोजपुरमा तपाईँहरू राष्ट्रभक्त, देशभक्त श्रमदाताहरू निस्कनुहोला। सबैजनाले चाहिँ तपाईँको चाहिँ त्यो प्रतिबद्धता जाहेर गर्नुहोला। म त्यो भन्न चाहन्छु यहाँहरू सबैजनालाई। अल्छी समाजलाई जाँगरिलो बनाउनका लागि, पौरखी बनाउनका लागि हामीले गफ होइन काम है, भ्रम होइन श्रम अगाडि चाहिँ बढेर हामीले गर्नुपर्छ भन्ने कुरामा निवेदन गर्न चाहन्छु यहाँहरू सम्पूर्णलाई। बोर लाग्यो? यहाँहरू सबैजनालाई म भन्न चाहन्छु काम भन्नु त एकचोटि दुई तिनजनालाई मात्रै काम गर्नु मन लाग्छ क्या हो? पछाडि बस्ने साथीहरूले पनि भनिदिनु होला, काम भनिदिनु त एकचोटि। सबैले तपाईँको चाहिँ यो देशलाई बनाउने पौरखी हातहरू यसरी देखाइदिनुहोस् त।
चौरीभरि सबैको हात हेरौँ त एकचोटि देश बनाउने पछाडितिर हात बाँधेर बस्ने साथीहरूले यसो गरिदिनुहोस् न। यस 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 हो, देश बनाउने हातहरू, देश बनाउने हातहरू, देश सजाउने हातहरू यसरी देख्न पाउँदाखेरि गर्वले छाती फुलिन्छ, मेरो ढाकर जत्रो हुन्छ। ढाकर बोकेर यो बाटो होइन हिँड्थ्यौँ हामी खोटाङ्गीहरू, याद आउँछ। यहाँहरू सबैजनालाई हार्दिक धन्यवाद दिन चाहन्छु।
हार्दिक धन्यवाद दिन चाहन्छु।
अब श्रम संस्कृतिले गर्न चाहेको कुराहरू धेरै छन्।
चाहेको कुराहरू धेरै छन्।
हाम्रो देशमा विभेद एउटा ठुलो समस्या छ कि छैन भन्नु त?
समस्या छ कि छैन भन्नु त?
त्यो विभेद कसरी सुरु भएको छ त्यसको इतिहास हेर्ने भने कामको कारणले होइन।
हेर्ने भने
काम गर्ने मान्छे सानो है,
काम गर्ने मान्छे है
बेसरी काम गर्ने मान्छेलाई कामी भनेर हेपेको छ छैन
कामी भनेर हेपेको।
है। काम गर्ने मान्छे कसरी सानो हुन्छ?
काम गर्ने मान्छे कसरी सानो?
काम गर्ने मान्छे सानो कि भ्रष्टाचार गर्ने मान्छे सानो?
भ्रष्टाचार गर्ने मान्छे सानो,
भ्रष्टाचार गर्ने मान्छे चाहिँ सानो हो नि त, चोर्ने मान्छे पनि सानो हो त होइन र?
गर्ने मान्छे सानो त
काम भन्दा ठुलो केही पनि हुँदैन आदरणीय दाजुभाइ दिदीबहिनीहरू। त्यसो भएको कारणले गर्दाखेरि कामलाई हेर्ने दृष्टिकोण, श्रमलाई हेर्ने दृष्टिकोण, श्रमिकलाई हेर्ने दृष्टिकोणलाई परिवर्तन गर्नुपर्छ भन्छ श्रम संस्कृतिले। तपाईँहरू तयार हुनुहुन्छ है? किसानलाई हेपिहाल्नु पर्ने, किसानलाई हेपिहाल्नु पर्ने, मजदुरलाई हेपिहाल्नु पर्ने, तर घुम्ने कुर्सीमा बसेर नदीनाला बेच्ने, भ्रष्टाचार खाने होइन, गरेर खाने, पेट पाल्ने मान्छेहरूलाई चाहिँ सलाम गर्नुपर्ने। त्यस्तो समाजमा बसेर हुन्छ आदरणीय दाजुभाइ दिदीबहिनीहरू? हामी त्यस्तो समाजमा बसेर हुन्छ? त्यो सामाजिक मान्यतालाई भत्काउन चाहन्छ श्रम संस्कृतिले। यहाँहरूले मलाई साथ दिनुहुन्छ, हामीलाई साथ दिनुहुन्छ। यहाँहरू सबैजनालाई म सलाम गर्न चाहन्छु। हामी अब त्यो अभियानमा अगाडि बढ्नेछौँ। यो देशमा विभेदका कारणले गर्दाखेरि होइन धेरै द्वन्द्वहरू भइराखेका छन्। यहाँसम्म कि विभेद भयो भनेर झन्डै झन्डै राज्य नै हामीलाई चाहिन्छ सम्म बने। एउटा मान्छे अर्को मान्छेलाई, अर्को मान्छेले अर्को मान्छेलाई हेर्ने दृष्टिकोण हाम्रो चाहिँ नि समान हुनु जरुरी छ। चाहे त्यो धनी होस् या गरिब, चाहे त्यो यो जातको होस् या त्यो जातको, चाहे त्यो पढेको होस् या नपढेको, सबै मान्छेलाई सम्मानित बनेर बाँच्न पाउने अधिकार छ। त्यो नागरिक अधिकारलाई सुनिश्चित गर्न चाहन्छ श्रम संस्कृतिले। म यहाँहरू सम्पूर्णलाई यो निवेदन गर्न चाहन्छु, हामी समतामा र समानतामा विश्वास गर्छौँ। आदरणीय दाजुभाइ दिदीबहिनीहरू, हामी समतामा विश्वास गर्छौँ। तपाईँ जस्तै छु म पनि, तपाईँ जस्तो हो म पनि त्यस्तै छु। श्रम संस्कृति पार्टीमा न नेता हुन्छ न कार्यकर्ता, सिर्फ हुन्छ त श्रमदाता। तपाईँले लगाइराख्नु भएको टी सर्ट र मैले लगाइराख्नु राखेको टी सर्टमा कुनै फरक छ? फरक छ हो। त्यसो भएको कारणले गर्दाखेरि हामीमा त्यो समानता हुनुपर्छ भन्ने कुरा उदाहरणले, व्यवहारले हामी प्रमाणित गरिरहेका छौँ, भाषणले होइन। भाषणले त धेरैले गरे, धेरैले गरे, तर हामी व्यवहारबाट त्यो कुरा देखाउनेछौँ। यहाँहरू सबैजनालाई म यो निवेदन गर्न चाहन्छु।
सबैजनालाई म यो
अत्यन्तै
अत्यन्तै
दुःख पनि लाग्छ, खुसी पनि लाग्छ
दुःख पनि लाग्छ
होइन।
होइन।
तल पिखुवा होइन, यता तल
तल पिखुवा होइन, यता तल
पिखुवादेखि यो माथि माथि यो माथि के डाँडा भन्छ? सुन्तले। पिखुवादेखि सुन्तलेसम्म बारी बिराउने पुर्खाको सन्तान हामी है।
पुर्खाको
अहिले त्यो बारीमा यसो हलो लगाउँ भन्यो भने लाज लागिहाल्छ, अल्छी लागिहाल्छ है।
है।
म पनि त्यस्तै है, म पनि त्यस्तै, तपाईँ पनि त्यस्तै, हामी सबै त्यस्तो भइसक्यौँ नि त।
हामी सबै
मैले भन्नु खोजेको कुरा के छ भने हाम्रो बाजे पुर्खाले कति श्रम गर्नुभयो त्यति हामीले गरेका छौँ।
भन्नु खोजेको कुरा गर्नुभयो, त्यति हामीले गरेका छौँ।
न त्यतिखेर डोजर थियो, न एक्सकाभेटर थियो, न के थियो, न टिपर थियो, न ट्र्याक्टर थियो। हातले तपाईँको चाहिँ खनी खनी हातले हातले ढुङ्गा पताइ पल्टाइ त्यत्रो खेतबारी तपाईँको चाहिँ बिराउने त्यत्रो जाँगरिलो पुर्खा है।
त्यत्रो जाँगरिलो
देश कता गइराखेको छ म तपाईँहरूलाई भन्न चाहन्छु, कसले गर्दा गइराखेको छ म त्यो पनि भन्न चाहन्छु।
राखेको छ म त्यो पनि भन्न चाहन्छु।
देश अघितिर गएको छैन, तपाईँलाई लाग्ला देश त अघितिर गयो भने होइन है, देश अघिल्तिर गएको छैन, देश पछि परिराखेको छ।
देश अघितिर गयो भने पछि परिरहेको
हाम्रो पुर्खाले आजभन्दा तपाईँको हजारौँ वर्ष पहिला ढिकी बनाउनु भयो, जाँतो बनाउनु भयो, हामीले एउटा सियोसम्म बनाउन सक्यौँ। अहिले भर्खर तपाईँको माइक बिग्रेर 2 घन्टा ढिलो भएको होइन हाम्रो।
2 घन्टा ढिलो भएको होइन हाम्रो।
अनि यहाँ त हामी त इन्जिनियरै इन्जिनियर, डक्टरै डक्टर होला त अनि यहाँ होइन।
होला त नि।
यो माइक दियो भने मभन्दा राम्रो भाषण यहाँ 10 घन्टा तपाईँ गर्नुहुन्छ त होइन। अनि हामी त गफै मात्रै गर्ने भएछौँ नि त, हो कि होइन भन्नुहोस् त।
भएछ नि त, किन भन्नुहोस् त।
त्यसले गर्दाखेरि त्यो बिर्सेको हाम्रो तपाईँको छ भने मौलिकता, त्यो बिर्सेको हाम्रो मौलिक तपाईँको छ भने परम्परागत प्रविधिदेखि लिएर अहिलेको आधुनिक प्रविधिसम्मको विकास हामीले गर्नुपर्छ। आदरणीय दाजुभाइ दिदीबहिनीहरू, हाम्रो बाजे पुर्खाले हजारौँ सयौँ वर्ष लगाएर बिराइदिएको खेतबारी जोत्नुपर्छ कि पर्दैन हामीले? खट्नुपर्छ कि पर्दैन हामीले? त्यति माथि एउटा अन्न छरेर खान नसक्ने चाहिँ तपाईँको भारतबाट चामल लिएर अरबौँको चामल खाने भयौँ हामी, होइन र? त्यसरी अल्छी भएको कारणले पैसा लिन कहाँ जाने? विदेश जाने, होइन? कोरिया जानुपर्छ, कोरिया जानुपर्छ, पैसा उताबाट लिएर आउनुपर्छ भनिन्छ। अनि के त्यो पैसा चाहिँ तपाईँको चाहिँ लिएर चाहिँ के गर्ने भन्दाखेरि चामल किन्ने, दाल किन्ने, होइन? बाजै तपाईँको खेतबारी चाहिँ लडाइराख्ने अनि हाकिम भएर हिँड्ने, हाकिमहरू क्या टक्कसँगले यस्तो गरेर त्यस्ता नाथे सोच विचारले बन्छ देश। त्यो बनायो त भन्दाखेरि हाम्रो नेताहरू पनि त्यस्तै भयो नि त, होइन? नेताहरू पनि त्यस्तै भयो है। कोही नेता आयो भनेदेखि तपाईँको 50वटा गाडी लिएर आउँछ, हो कि भन्नु त? 50वटा गाडी लिएर आउँछ, भ्रष्टाचार गरेर भेटीमा राखेको हुन्छ, कोठा कोठा पैसा अस्ति देखिहाल्यौँ हामीले, देख्यौँ कि देखेनौँ है? त्यो खर्च गर्दै बस्छ। त्यसले गर्दाखेरि यो खालको तपाईँको चाहिँ परम्परागत राजनीतिलाई अन्त्य गरेर अब हामी पक्का काम गर्नुपर्छ भन्ने देशमा तपाईँको चाहिँ छातीभित्र देश बोकेर पाखुरामा दम बोकेका मान्छेहरूको एउटा सङ्गठन निर्माण गर्दैछौँ। त्यो सङ्गठनमा तपाईँहरू आउनुहुन्छ? फेरि सोध्छु, त्यो सङ्गठनमा तपाईँहरू आउनुहुन्छ? सबैले भन्नुहोला, त्यो सङ्गठनमा तपाईँ आउनुहुन्छ? म यहाँहरू सबैजनालाई हार्दिक अनुरोध गर्न चाहन्छु, तपाईँहरू आउनुहोस् है। अरू पार्टी जस्तो तपाईँहरूले हामीलाई नसम्झिनुहोस्। हामी जहाँ जान्छौँ त्यहाँबाट श्रमको कुरा सुरु हुन्छ, परिवर्तनको कुरा सुरु हुन्छ। म यहाँका श्रमदाताहरूलाई भन्न चाहन्छु, हप्तामा 6 दिन पेटको लागि गरे पनि एक दिन देशको लागि काम गर्नुहोस्, किनभने यो देश पनि तपाईँको हो। एक दिन अहिले गर्नुहोस्, पछि तपाईँको समय थुप्रै थुप्रै गरेर चाहिँ हामी अगाडि बढिसकेपछि यो श्रम गर्ने कल्चरलाई हामी राष्ट्रिय नीतिमै ल्याइदिन्छौँ। चुनाव आउँदैछ, चुनाव चिन्ह अञ्जुलीमा रहेको हाम्रो देशको माटो, चुनाव चिन्ह माटो छ, चुनाव चिन्ह माटोलाई नबिर्सिनु होला। म सम्पूर्णलाई त्यो भन्न चाहन्छु। यदि बिर्सिनु भयो भने गफ गर्नेकै पछि लाग्नु मेरो भन्नु केही पनि छैन, होइन? मेरो मात्र यो देश हो होइन, मेरो मात्र त्यो होइन भने ठिकै छ। हामी सबैको भने हामी सबै मिलेर यो देशलाई उचाल्नुपर्छ, माथि उठाउनुपर्छ। हाम्रो गीतहरूले भने जस्तो, हाम्रो सङ्गीतहरूले भने जस्तो, हाम्रो तपाईँको चाहिँ सन्देशले भने जस्तो। अल्छी लाग्यो है, के भन्यो भने बोलेको बोलेकै छ, बोलेको बोलेकै छ, होइन? त्यस्तो लाग्न सक्छ। तपाईँहरू हर्क साम्पाङको कुरा सुन्न आउनुभएको हो, तर म त हर्क साम्पाङ होइन नि, होइन है, म हर्क साम्पाङ होइन। हर्क साम्पाङ भन्ने एकजना मान्छे छ अरे, होइन? को हो त हर्क साम्पाङ? मैले चिनेको, मैले बुझेको हर्क साम्पाङको बारेमा म थोरै केही भन्छु, लेखेको कुरा है। ल, बोर नमान्नु होला, अब म सक्नु आँटेँ, होइन? अब एकछिन फेरि नाच्नु पनि पर्छ, यहाँ फोटो खिच्नुपर्छ, थुप्रो छ हाम्रो, है। को हो हर्क साम्पाङ? मैले चिनेको, मैले बुझेको। मनभित्र यो देश बाहेक अर्थ केही छैन उसको। भावनाको गहिराइमा यो देश भेट्छ उसले र विचारको उचाइमा यो देश देख्छ उसले। घोर अन्धकारभित्र आशाको किरण छर्ने चेतनाको खेती गर्ने र निराशाभित्र आशा र विश्वास भर्ने गर्छ उसले। मैले चिनेको हर्क साम्पाङ चाहिँ त्यस्तो छ है, तपाईँले मलाई भन्नु मलाई म होइन। देश र माटोबारे हजारौं गीत लेख्छ र गाउँछ अनि अरूलाई पनि गाउन लगाउँछ। उजाड पाखा पखेरु र बगरहरूमा हजारौं लाखौं बिरुवा रोपेर हरियाली बगैँचा र पार्क निर्माण गर्दै बस्छ। जलाधार र पानीको मुहान बढाउन बिरुवा रोपिरहन्छ। उद्योग जति सबै बेची खाएको देशमा मुद्दा र मामिला झेल्दै अनेक परिको लफडा झेल्दै उद्योग खोल्दै अघि बढ्छ। ढुङ्गा बोक्छ, गिट्टी कुट्छ, कठोर भन्दा कठोर लाग्ने सबै काम गर्छ, मनमा एउटा उद्देश्य बोकेर यो देश बनाउने उद्देश्य बोकेर। त्यस्तो छ हर्क साम्पाङ। भौतिक विकासको आधार तय गर्छ उसले, आधुनिक र व्यवस्थित सहरीकरणको भावना लागू गर्न चाहन्छ।
सुन्दर सहर निर्माण गरेर संस्कृतिको सुगन्ध भर्न खोज्छ उसले। भौतिक, सामाजिक, शैक्षिक, बौद्धिक विकासका आयामहरूमा देखिने काम गर्छ उसले। बाढी पहिरोले जनताको बस्ती बगाउन लाग्दा आफै अघि सरेर तार जाली कस्न जान्छ ऊ। जनताको घरमा आउने पानीको पाइप विरोधीहरूले लगाएको डढेलोले जल्दा धुवामा निसासिँदै आगो निभाउँदै
आगो निभाउँदै
जंगलमै बास बस्छ ऊ।
जंगलमै बास बस्छ, जंगलमै बास बस्छ।
ढुङ्गा हानाहान गरेर होइन, मिलेर ढुङ्गा बोकेर देश बन्छ भन्ने विश्वास गर्छ ऊ। लागु औषध दुर्व्यसनमा फसेर युवा नबिग्रुन् भन्न खातिर चेतनाको अभियान चलाएर सहरका कुना कुना कराउँदै हिँड्छ। सहर गल्ली सफा गर्न अघि सर्छ ऊ। ढिला सुस्ती, घुसखोरी र भ्रष्टाचार पिटिक्कै साँदैन उसले। विकासको पहिलो आधार नै चेतना हो भन्ने बुझेर सामाजिक परिवर्तनको अभियान चलाउँछ ऊ। समाजमा विद्यमान विभेद र विकृतिको अन्त्य गर्न श्रम संस्कृति फैलाउन चाहन्छ। विकास र परिवर्तनको हुटुटी सप्तकोशीमा पिखुवा खोलामा बगिरहने पानी जस्ता सीमित छ उमा। संसारकै नमुना देश बनाउनु पर्छ भन्दै बालकदेखि वृद्धसम्मलाई आ आफ्नो क्षमताले भ्याएसम्म योगदान दिन प्रेरित गर्दै श्रमको महाअभियान, श्रमदानको महाअभियान चलाउँदै बस्छ। हर्क साम्पाङ मैले देखेको छु त्यस्तो छ है। प्रकृतिको संरक्षण र सदुपयोग गर्दै संस्कृतिहरूमा रमाउँछ ऊ। प्रविधिको विकास गर्दै आविष्कार र चमत्कारहरू देखाउँ भन्छ ऊ। विदेशी ऋणमा होइन, आफ्नै पाखुराको दममा विकास गरौँ भन्छ ऊ। पार्टी, जाति, धर्म, वर्ग र व्यक्तिगत स्वार्थले फुटेको समाजलाई श्रम संस्कृतिको माध्यमबाट जोड्न खोज्छ ऊ। माटो माटो माटो, देश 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 भन्दै देशलाई माया गरिरहन्छ ऊ। माटोको गौरव बोकेर आकाश छौँ भन्छ ऊ। सेवा सुविधाको सुकिलो मुकिलो जीवन शैली त्यागेर फाटेको लुगा लगाएर देश बनाउँछु भन्दै श्रमदान गरिरहन्छ ऊ। आदेश र निर्देशमा होइन, आफैले गरेर देखाउनु पर्छ भन्छ ऊ। ठुल्ठुला मञ्चहरूमा, सभा र पार्टीहरूमा सम्मान थाप्न र भाषण गरेर ठुलो सपना बाँड्नुभन्दा सासाना काम फत्य गरेर देश बनाउन श्रमिक बन्न चाहन्छ, श्रमिक बन्न रुचाउँछ। हिलो र धुलोमा गाडिएर उज्जवल भविष्यको सपना साकार बनाउन निस्किएको उसलाई हेर्दा साधारण देखिन्छ, तर गोर लाग्यो कि के हो? यो मैले पढिसक्दा त सबै गइ पनि सक्नुहुन्छ कि क्या हो? लामो भयो है, केही छैन, म अब सक्न आँटेँ। हिलो र धुलोमा गाडिएर उज्जवल भविष्यको सपना साकार बनाउन निस्केको उसलाई हेर्दा साधारण देखिन्छ, तर कालोलाई कालै र सेतोलाई सेतै भन्न सक्छ उसले। देशको विपक्षमा भएका गरिएका संसार सन्धि सम्झौताको विरोध गर्छ ऊ। अन्याय, देशको विरुद्धमा अन्याय गर्ने जस्तोसुकै विश्वका शक्तिसँग लड्न खोज्न, भिड्न खोज्छ ऊ। सङ्कटको बेला अरू सबै नेता डरले लुकेको बेला, गुहार गुहार बचाऊ बचाऊ भन्दै भागेको बेला, देश जलिरहेको बेला देश बचाउन र सम्हाल्न निस्कने मान्छे हो। आखिर को हो? उही हो हर्क साम्पाङ, जो थोपा थोपामा यो देश बाँचिरहेको छ, जो कण कणमा यो देश साँचिरहेको छ। उसको हरेक सचाइमा यो देश छ, उसको हरेक बोलीमा यो देश छ, उसको हरेक कर्ममा यो देश छ, उसको हाँसोमा छ यो देश, उसको रोदनमा छ यो देश। यो देश दुख्दा देशसँगै रुन सक्ने मन छ उसँग, देशको आँसु बुझ्न सक्ने दम छ उसँग। बाँचुन्जेल माटो भन्छ ऊ, मरे पनि यही माटोमा जन्मन्छु भन्छ ऊ। उसलाई न स्वर्गको मोह छ न सुखको मोह छ, उसलाई मोह छ त सिर्फ यो देशको मोह छ, यो देशको तपाईँको चाहिँ समृद्धिको मोह छ। मैले चिनेको अर्को साम्पाङ त्यस्तो छ जस्तो लाग्छ, तपाईँहरूलाई त्यस्तो लाग्छ?
मैले चिनेको त्यस्तो छ जस्तो तपाईँहरूलाई त्यस्तो
पर पर बस्ने युवाहरू पनि आइदिनु होला, अरू छन्, तर म धेरै भन्दिनँ। यो देशलाई बनाउने र बचाउने हो भने, विदेशी दलालहरूको पछाडि नलाग्ने हो भने, भ्रष्टाचार र तपाईँको चाहिँ घुसखोरीले पेट पाल्ने मान्छेहरूको पछाडि नलाग्ने, पसिना बगाउने मान्छेहरूको पछाडि लाग्ने, हामी सबै मिलेर चाहिँ यो देशलाई बनाउने हो भने हामी सबै अब सङ्गठित हुन जरुरी छ। होइन, कुरा सुन्यो, भाषण सुन्यो, गयो, के फाइदा भयो? हामीले काम गरेर देखाउनुपर्छ।
है। मैले अघि भर्खर के भने भन्दाखेरि म मेरो पिता पुर्खाप्रति गर्व किन गर्छु भने उहाँहरूले बेसीदेखि लेकसम्म बारी बिराइदिनु भयो। हामी सबैको पिता पुर्खाले बिराइदिएको हो कि होइन? अहिलेको कुनै तपाईँको छैन, हाम्रो यो पुस्ताले बारी बिरायौँ, हामीले बिराएनौँ है। गोर्खाली हो संसारभरि तपाईँको छैन वीरताको गाथा, इमान्दारको गाथा तपाईँको छैन फैलाउनु भयो उहाँहरूले, गर्व गर्छौँ। तर हाम्रो सन्तानले आदरणीय दाजुभाइ दिदीबहिनीहरू, हाम्रो सन्तानले हामीलाई नधिकारुन्। हाम्रो बाजे पुर्खा त थिए, हावाको गफाडीहरू थिए होइन, मासु भातमा भोट बेच्नेहरू थिए, गफै गफमा तपाईँको चाहिँ एकआपसमा झगडा गर्नेहरू थिए, देशै बचाउन सकेन, हाम्रो देशै तपाईँको छैन अरूको देशमा गाभियो, धिक्कार छ हाम्रो पुर्खालाई भनेर हामीलाई छैन हाम्रो सन्ततिले, हाम्रो छोरा नातिले नभनोस्। भन्न सक्दिनँ। यसरी नै विदेशी ऋणको भरमा विकास गर्छु, विदेशी ऋण लिएर कर्मचारीलाई पाल्छु, विदेशी ऋणको भरमा छैन देश चलाउँछु भनेर हामीले सोचिरह्यौँ भने आदरणीय दाजुभाइ दिदीबहिनीहरू, जसरी हामीले छिमेकीको ऋण धेरै खाइसकेपछि आफ्नो घर जग्गा लिलाम गरेर उसको नाममा नामसारी गरेर ताप दिनुपर्छ, त्यसै गरेर चाहिँ तपाईँको हामी पनि शरणार्थी बन्नुपर्ने स्थिति होइन। तपाईँको छैन हाम्रो स्वाधीनता, हाम्रो सम्भवता गुमाउनु पर्ने स्थितिको शिकार बन्न सक्ने सम्भावना म देख्छु यहाँ। त्यसो भएको कारणले गर्दाखेरि अब हामी काम गरेर नै यो देशलाई बनाउन चाहन्छौँ भन्ने विश्वास हुन्छ भने अब हामी सङ्गठित बन्नुपर्छ। म यहाँहरू सबैजनालाई श्रम संस्कृतिमा स्वागत गर्न चाहन्छु, सहृदय हार्दिकताका साथ तपाईँहरूलाई पनि निम्ति गर्न चाहन्छु। म यहाँहरू सबैजनालाई अब धेरै कुरा सुनाउन चाहन्न। हामी र अरूमा धेरै कुराहरू फरक छन्, हामी फर्कनु पर्ने स्थिति पनि छ। त्यसले गर्दाखेरि म धेरै कुरा भन्न चाहन्न, किनभने बस्ने कुर्सी पनि छैन, घन्टौँदेखि तपाईँहरू उभिराख्नु भएको छ। म अहिले भर्खर उभिएको, मेरो पनि खुट्टा गलिसक्यो भनेपछि हामी अब धेरै उभिन सक्ने स्थितिमा छौँ जस्तो मलाई लागेको छैन। धेरै कुराहरू छन्, मनभित्रका कुरा भन्ने नै हो भने एक वर्षमा पनि सकिँदैन मेरो। त्यसले गर्दाखेरि म यति नै कुरामा तपाईँको छैन यहाँहरूलाई म विश्वास दिलाउन चाहन्छु। यदि श्रम संस्कृतिले, मैले भने मैले चिनेको हर्क साम्पाङ यस्तो छ, तर यो छोटोमा हो, लामो त धेरै लामो छ। यदि हर्क साम्पाङ भन्ने मान्छेमा नेपाली जनताले विश्वास गर्छ र श्रम संस्कृतिको चुनाव चिन्ह माटोमा बहुमत दिन्छ भने 5 वर्षमा हामी कायापलट गर्छौँ, गर्न सकेन भने म देशै छोडिदिन्छु है, म नागरिकता त्यागेर म शरणार्थी बन्छु होइन, त्यो प्रतिबद्धतामा गर्छु। आज भोजपुरको यो पवित्र माटोमा उभिएर यो कसम खान्छु म। कुरा बुझ्नुभयो नि है? भ्रष्टाचारको तपाईँको छैन जिरो सहनशीलता छ। मैले भनेको छु, मैले सुम्निमा र म किराँती कुलको मान्छे, सुम्निमा पारोहाङ मेरो चाहिँ एउटा आस्थाको पनि हो। भ्रष्टाचार गरेको 1 रुपियाँ मात्रै मेरो मुखमा परेको दिन त्यही मेरो मरण होस् भनेर मैले साल्फा सिलिचुङमा कसम खान आएको छु। यस्तो निष्ठा भएको मान्छे कुरा गर्नुहुन्छ भने बगरमा मैले तपाईँको छैन होइन लाखौँको आम्दानी हुने पार्क ढुङ्गा बोकेर बनाएँ होइन, तपाईँको छैन अहिले सुम्निमा र पारोहाङको पनि तपाईँको धरानमा एउटा पर्यटकीय स्थल बनाउँदैछु, त्यसमा 1 रुपियाँ पनि फेरि लगाएको छैन है सरकारको नगरपालिका। जनताको विश्वास जितेर, जनताको श्रम जितेर, जनतालाई कन्भिन्स गरेर, कसैलाई करकाप छैन। फेरि म यहाँ पनि भन्न चाहन्छु, श्रम संस्कृतिमा आउन चाहनुहुन्छ भने आउनुहोस्, तर आउन चाहनुहुन्न भने करकाप कसैलाई छैन फेरि है। म स्वतन्त्रतामा विश्वास गर्छु। त्यस्तो खालको निष्ठा भएको मान्छेले यो देश चलाओस् भन्ने लाग्छ भने म मिडिया मार्फत सम्पूर्ण नेपाली दाजुभाइ दिदीबहिनीहरूलाई भन्न चाहन्छु, हर्क साम्पाङ रुखो छ, झुटो छैन। मैले बोलेको कुराहरू कतिलाई चाहिँ मन पर्दैन, चिल्लो चाप्लो घस्दिनँ, तपाईँलाई चिल्लो चाप्लो घस्दै आउँदैन मलाई। म जस्तो छु यस्तै छु, यस्तै जन्मे, यस्तै नेचरमा म बाँचिरहेको छु, यसरी नै म तपाईँको छैन परिवर्तन लिएर मर्ने हो। म परिवर्तन ल्याउन आएको मान्छेमा आफै परिवर्तन भएर जान आएको मान्छे होइन। त्यसो भएको कारणले गर्दाखेरि यहाँहरूलाई विश्वास लाग्छ र हामीलाई तपाईँको छैन होइन साँच्चै नै होला बहुमत तपाईँहरूले दिनुहुन्छ भने नेपाली दाजुभाइ दिदीबहिनीहरूले यस्तो यस्तो काम हामी गर्छौँ, सबै कुरा म चाहिँ तपाईँहरूलाई यहाँ भनेर उभ्याइराख्न चाहन्न है। शिक्षामा आमूल परिवर्तन ल्याउँछौँ हामी, 3 दिन मात्रै शिक्षा तपाईँको चाहिँ शिक्षा दिन्छौँ थ्योरी, 4 दिन प्र्याक्टिस हुन्छ, अफिस पनि 3 दिन मात्रै खुल्छ है। प्रहरी दाजुभाइहरूलाई पनि आराम हुन्छ क्या होइन, 3 दिन मात्रै काम गर्दा हुन्छ। अहिले के छ भन्दाखेरि अफिस 7 दिन किन 6 दिन खोल्नु पर्ने भन्दा कागजै लामो छ नि त। म त धरान महानगरपालिका चलाइराखेको मान्छे हो क्या, त्यसले गर्दा मलाई अनुभव छ नि त।
यता गयो कागज, उता गयो कागज, बिचरा त्यो कागज डुलाउँदा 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 होइन, हामी जतिको बुझ्ने पढे लेखेको मान्छे, बोल्न सक्ने मान्छेलाई त हरेस लाग्दो स्थिति हुन्छ भने एउटा नपढेको मान्छे, बोल्न नसक्ने मान्छेले गर्न सक्छ कागज? है, विदेश जान बाध्यता छ नि त हाम्रो, विदेश गएर आउँछ है, एक हप्तामा हुनुपर्ने कुरा एक महिना लगाइदिन्छ। अनि त्यो 15 दिनको छुट्टीमा आएको विदेशीले उसको डकुमेन्ट तपाईँको 15 दिनभित्र बनाएर ऊ लाग्नुपर्ने हुन्छ। अब एक महिना दुई महिना लागेपछि घुस खानु बाध्य हुन्छ है, नत्र भने उता तपाईँको उसको 2 लाखको जागिर जान्छ, बरु त्योभन्दा ल भाइ 1 लाख लैजा भन्छ उसले, तपाईँको छैन एक दुई दिनमा। घुस खानुपर्छ, भ्रष्टाचार गर्नुपर्छ भने त कानुनमै छ क्या। त्यस्ता सम्पूर्ण कानुन कागज तपाईँको छैन कानुनहरू हामी च्यातेर फाल्छौँ। जनताको सेवा सुविधाभन्दा ठुलो हुँदैन कानुन, जनताको जीवनभन्दा ठुलो हुँदैन कानुन। मान्छे मरिराखेको छ, त्यहाँ मर्न आँटिसकेको छ, कागज पुरा गरिहिँड्नुपर्ने, मान्छेलाई बचाउन सुरुमा छ क्या हाम्रो कुरा, बुझ्नुभयो नि है। त्यसले गर्दाखेरि ती खालका काम नलाग्ने कानुन सबै हामी च्यात्छौँ है। अफिस 3 दिन मात्रै खुल्छ, 4 दिन हामीले श्रम गर्नुपर्छ आविष्कारको क्षेत्रमा, उत्पादनको क्षेत्रमा, निर्माणको क्षेत्रमा, खोज अनुसन्धानको क्षेत्रमा। विद्यार्थीहरूलाई पनि हामी लगाउँछौँ, हामीले पनि काम गर्नुपर्छ होइन। जङ्गलैभरि फलफुलै फलफुल फुलिरहेको होस् न, तपाईँहरूको जङ्गलमा तपाईँको चाहिँ गयो भनेदेखि होइन, हुन त तपाईँहरूको भन्दा नरिसाउनु होला, हाम्रो भनौँ न चराचुरुङ्गी छैन, छ छैन चराचुरुङ्गी। किन छैन भन्दाखेरि खाने फलफुलै छैन। फलफुलको बिरुवा रोपौँ न के अरे जङ्गलभरि, अनि फलफुलको बिरुवा रोप्छु भन्दा मुद्दा लगाइदियो मलाई है, तेरो मुद्दामा सुद्धा मेरो फाटेको जुत्ता भन्दै रोपेको छ रोपेको छ गरेर हार माने, लास्टमा गएर उनीहरूले हार्यो। बिरुवा रोप्दाखेरि मुद्दा लागेको छ मलाई, फुल रोप्दाखेरि मुद्दा, फुल रोप्दाखेरि कसलाई सोधेर रोपिस जङ्गलमा भन्छ, रोप्छु के गर्छस् भनेर रोपेको। अब मैले पो त्यसो भनेर काम गरेँ त अरू पालिकाको मेयरले सक्छ? सक्दैन त, म त जिउ छाडा मान्छे हो, त्यसले गर्दा मात्रै सकेको हो है। मेरो त ए आउँदै गर्छ भाइ, उता लग्यो अरे लैजा लैजा उता प्रतिवाद गर्नु, कामै गर्नु नहुने ढुङ्गा बोक्छ मुद्दै आउँछ होइन। अनि त्यस्ता नहुने कानुनलाई राखेर हुन्छ हामीले, त्यो कानुन सबै कुरा चाहिँ तपाईँको हामी संशोधन गर्छौँ है। दुनियाँभरको चाहिँ सुविधा भोग गर्ने आफूले त्यो खालको चाहिँ तपाईँको चाहिँ सेवा सुविधा पनि कटौती हुन्छ। जनताको चाहिँ तपाईँको सेवा सुविधा के छ? आज टुँडिखेलको हालत के छ? हाम्रो शौचालयको हालत के छ होइन? त्यसो भन्दाखेरि यहाँनिर अब पालिका हुनुहुन्छ, ध्यान दिनुहोस् त्यहाँ श्रम संस्कृतिको तपाईँको चाहिँ होइन मूल अभियन्ता आएर आज यो भन्दैछ, मुख्य श्रमदाता हो म, नेता सेता होइन, तर श्रमपिता पनि भन्छ नि कि क्या हो है, त्यो आएर यहाँ भन्दैछ होइन, टोइलेटहरू सफा राख्नु होला है, हाम्रो श्रमदाताहरू पनि अगाडि बढ्नु होला। भोलि अर्कोचोटि आउँदाखेरि ट्याक्कसँगले पानी भयोस् न, त्यहाँ पानी छैन भने म फेरि लिन पाइप जोडेर ल्याइदिन्छु नि फेरि पानी, अरे म त फेरि आइहाल्छु, आवश्यक छ भने भन्नु होला। अर्को साममा तपाईँ आएर यहाँ टोइलेटमा पानी जोडिदिनु होला, म मासतिर खोला पत्ता लगाएर नै सुई सुई फेरि गीत गाउँदै ल्याइहाल्छु। गीत गाउँदै नाच्दै हो, गीत गाउँदै नाच्दै हो, आवश्यक छैन होला। यो सबैजनालाई म श्रम संस्कृतिमा स्वागत गर्न चाहन्छु र अन्त्यमा मैले यहाँहरूलाई अब यो श्रम संस्कृतिमा हामी जोड्नुपर्छ, जोडिनुपर्छ भन्दै म तपाईँहरू सबैजनालाई सामूहिक रूपमा आफू उभिएको जमिन तपाईँको जमिन तपाईँको माटो कि तपाईँ उभिएको जमिनको माटो दाहिने हातले एकचोटि यसो उठाइदिनु न अलिकति, धुलो होइन यो मेरो देशको माटो हो, हिलो होइन यो मेरो देशको माटो हो भनेर सबैजना उभिदिनुहोस् प्लिज, सबैजना उभिदिनुहोस्। अब हामी एउटा प्रतिबद्धता जाहेर गर्छौँ है, सबैजना पछाडितिरको साथीहरूले पनि, तपाईँहरू जहाँ उभिनु भएको छ तपाईँहरूले होइन म त यो पार्टीको भनेर नभन्नु होला है, पार्टीको बारेमा धेरै लामो गफ गर्नुपर्नेछ है। 100 तपाईँको चाहिँ 200वटा पार्टी छ, काम छैन हाम्रो, अब काम गर्नुपर्छ। तपाईँहरू सबैजनालाई श्रम संस्कृतिमा म स्वागत गर्न चाहन्छु। सबैजनाले आफू उभिएको जमिनको पवित्र माटो तपाईँहरूले चाहिँ दाहिने हातले मुठ्याइदिनु होला प्लिज। र त्यो तपाईँको चाहिँ दाहिने हातको तपाईँको चाहिँ मुठीमा भएको माटो सहितको मुठी तपाईँको देब्रे हात, देब्रे छातीमा तपाईँले राख्नु त एकचोटि, देब्रे छातीमा मुटु, जहाँ तपाईँको मुटु ढुक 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 भनेर मेरो देश मेरो माटो मेरो देश मेरो माटो भनिरहेको छ, त्यहाँ राखिदिनु होला।
त्यहाँ राखिदिनु होला।
र म सबैजनालाई अब यो माटो प्रतिको तपाईँहरूको प्रतिबद्धता तपाईँको गराउन चाहन्छु। यहाँहरू सबैजनाले मलाई होइन, मलाई होइन, म नाति कोही होइन, म हर्क साम्पाङ होइन, मैले भने नि त होइन, हर्क साम्पाङ नै होइन म, है, म एउटा श्रमदाता हो, यसरी बुझ्नुहोस्। मलाई होइन, श्रम संस्कृतिलाई होइन, यो भोजपुरलाई, यो देशलाई, यो देशको माटोलाई, यो देशको भोजपुरको माटोलाई, यो देशको माटोलाई तपाईँले अब वचन दिनुपर्छ।
माटोलाई तपाईँले
यो देश बनाउने हो,
यो देश बनाउने हो,
यो देश बनोस् कि बिग्रोस् हो।
यो देश बनोस्, यो देश बनोस् बिग्रोस्,
यदि त्यस्तो लाग्छ भने यहाँहरू सबैजनालाई म भन्न चाहन्छु, म जे भन्छु त्यही भन्नु होला।
सबैजनालाई म भन्न म जे भन्छु त्यही भन्नु, जे भन्छु त्यही भन्नु।
म तपाईँको नाम भनिदिनु होला, आफ्नो नाम सबैले भन्नु होला, जोडले भन्नुहोस्।
तपाईँको नाम
चोर्नुमा लजाउनु पर्छ, चोर्नु लजाउने हो, भ्रष्टाचार गर्नु लजाउने हो, गुन्डागर्दी गर्न लजाउने हो, तर माटोलाई वचन दिँदाखेरि लाज लाग्नु हुँदैन। आदरणीय दाजुभाइ दिदीबहिनीहरू, म नाम भन्नुहोस् आफ्नो,
नाम भन्नुहोस् आफ्नो, नाम भन्नुहोस् आफ्नो।
यो देशको माटोलाई,
यो देशको माटोलाई,
भोजपुरको पवित्र माटोलाई
पवित्र माटोलाई,
छोएर यो देशको माटोलाई सबैले भन्नुहोला उच्च स्वरमा, यो देशको माटोलाई, यो देशलाई वचन दिन्छु कि श्रम संस्कृति पार्टीको विधानलाई परिपालना गर्दै
यो देशको माटोलाई, वचन दिन्छु कि विधान परिपालना गर्दै
श्रमदानको महाअभियानमा लाग्दै यो देशको स्वाधीनता,
यो देशको स्वाधीनता,
भौगोलिक अखण्डता,
भौगोलिक अखण्डता,
सांस्कृतिक विविधता सहितको राष्ट्रिय एकता
राष्ट्रिय एकता
र सार्वभौम सत्ता बचाइराख्न जस्तो सुकै कठिन परिस्थितिमा पनि
र सार्वभौम सत्ता बचाइराख्न कठिन परिस्थितिमा पनि
सदैव प्रतिबद्ध,
सदैव प्रतिबद्ध,
कटिबद्ध, सचेत र सक्रिय रहनेछु।
कटिबद्ध, सचेत र सक्रिय रहनेछु।
आफ्नो जिम्मेवारीमा रहेको कर्तव्य पूरा गरी छाड्नेछु।
जिम्मेवारीमा रहेको कर्तव्य पुरा गरी छाड्नेछु।
एउटा सच्चा र स्वाभिमानी देशभक्त श्रमदाता बनेर
एउटा सच्चा भक्त श्रमदाता बनेर
श्रमदानको महाअभियानमा सदैव जोडिनेछु।
श्रमदानको महाअभियानमा सदैव जोडिनेछु।
प्रकृति, संस्कृति र प्रविधिको सन्तुलित विकासले मात्रै मानव संसारको
र प्रविधि सन्तुलित विकासले मात्रै मानव संसारको
र जगतको रक्षा र उन्नति गर्न सकिन्छ।
उन्नति गर्न सकिन्छ।
अनिवार्य श्रम र श्रमदानको नीतिले मात्रै देशको अभाव र गरिबीको अन्त्य गरी उत्पादन र निर्माण गर्न सकिन्छ
अनिवार्य श्रम र श्रमदानको नीतिले मात्रै देश र गरिबीको अन्त्य गरी निर्माण गर्न सकिन्छ
भन्ने दर्शन हर्कवादलाई आत्मसात गर्दै उच्च निष्ठा, नैतिकता र देशभक्तिका साथ उत्पादन र निर्माणको श्रमदान अभियानमा निस्वार्थ भावले लागि पर्नेछु र लागिरहनेछु।
भन्ने दर्शन हर्कवादलाई आत्मसात उच्च निष्ठा, नैतिकता र देशभक्तिका साथ र निर्माणको श्रमदान अभियानमा निस्वार्थ भावले लागि पर्नेछु र लागिरहनेछु।
म हुँ श्रमदाता।
म हुँ श्रमदाता,
सबैले भन्नुहोला, म हुँ श्रमदाता।
म हुँ श्रमदाता।
मैले सुनिनँ, म हुँ श्रमदाता। हेर्दिन म अरूको आस, बन्दिन म जिउँदो लास, सजाउँछु श्रमले परिवेश, बनाउँछु म आफ्नो देश।
बनाउँछु म आफ्नो
हलोसरी जोतिन्छु म, हलोसरी जोतिन्छु म, मेरै देशको माटोमा आत्मनिर्भर बन्छु म स्वाभिमानको बाटोमा।
माटोमा आत्मनिर्भर बन्छु म स्वाभिमानको।
वास्ता गर्नु छैन मैले, वास्ता गर्नु छैन मैले, कसले मलाई के भन्छ
कसले मलाई के भन्छ
आशा हेर्नु छैन मैले, कसले मलाई के दिन्छ।
हेर्नु छैन मैले, कसले मलाई के दिन्छ।
ऐना हेर्दा जो देखिन्छ उही हो देश बनाउने।
ऐना हेर्दा जो देखिन्छ
ऐना हेर्दा जो देखिन्छ उही हो देश बनाउने।
देश बनाउने, आफ्नो देश बनाउनु छ,
आफ्नो देश बनाउनु छ, कसको आशा हेर्ने?
कसको
म हुँ श्रमदाता।
म हुँ श्रमदाता,
जय देश, जय माटो, जय स्वाभिमान, जय श्रमदान। यहाँहरू सबैजनालाई धन्यवाद छ। यहाँहरूले ऐना हेर्दा कसलाई देख्नुहुन्छ? हो, यो देश तपाईँले बनाउने हो, हर्क साम्पाङले बनाउँदैन, अरूले मराउँदैन। यो देश सिर्फ तपाईँले बनाउने हो। कसले बनाउने हो? अहिले भर्खरको प्रतिबद्धताले भन्यो, ऐना हेर्नु, ऐना हेर्दा जो देखिन्छ त्यही हो देश बनाउने है। हर्क साम्पाङको भाषण सुन्यो, अब हर्क साम्पाङले बनाउने रहेछ भनेर मेरो आशा हेर्नु भने मेरो के गर्नु त? म त मेरो भागको बनाउँछु नि, होइन? म त मेरो भागको देश बनाउँछु। तपाईँको भागको देश कसले बनाउँछ? तपाईँ खुदले बनाउने हो तपाईँको भागको देश। हामी सबैको भागको देश हो यो, हामी सबैको देश हो यो। त्यसले गर्दा हामी सबैको साझा प्रयासले मात्र यो देश बन्नेछ। यो देश बनाउन सकियो भने मात्र यो देश बस्नेछ। पृथ्वी रहन्जेलसम्म यो देश रहनुपर्छ, यो देशको चन्द्रसूर्य ध्वजा रहनुपर्छ। तपाईँ नेपाली बन्नुपर्छ, म नेपाली बन्नुपर्छ। यस्तो नहोस् कि भोलि भोजपुर चाहिँ रहन्छ तर विदेशीको झन्डा यहाँ आइपुगेर ठहरिन्छ, त्यो खालको देश नआओस्। यदि त्यसो हो भने तपाईँहरूलाई म भन्न चाहन्छु, welcome to श्रम संस्कृति। श्रम संस्कृतिमा हार्दिक स्वागत छ। अब हामी एउटा गीतमा नाचौँ। अब म तपाईँहरू सबैजनासँग फोटो खिच्छु, तपाईँहरूलाई अबिर लगाइदिनु पर्ने काम पनि हुन्छ। सबैजनासँग फोटो खिचेर मात्रै म जान्छु है। त्यो हो। त्योभन्दा अगाडि हामी एउटा गीतमा नाच्नुपर्छ होला, तर।